मेरो अघिल्लो भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि ई सेवामा पुरानो भन्दा पुरानो जुन कारोबार तपाईहरुले गर्नुभएको छ त्यसको स्टेटमेन्ट कसरी हेर्ने भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। आजको यस भिडियोमा म त्यसै प्रश्नलाई लिएर आजको यो भिडियो बनाउन गइरहेको छु यहाँहरूको लागि। सबभन्दा पहिले आफ्नो ई सेवा ट्याबभित्र गइसक्यो भन्दा पछि होम स्क्रिन बारमा देखिराख्नु भएको होला होम, स्टेटमेन्ट, सपोर्ट, मोर भन्ने अप्सनहरू छ। सबभन्दा पहिले हामीले स्टेटमेन्टमा जानुपर्ने हुन्छ। स्टेटमेन्टमा गइसक्यो भन्दा पछि यहाँनिर हामीलाई 7 डे, 14 डे, 30 डेज देखाइरहेको छ। यहाँ 7 डेमा क्लिक गर्नुभयो भने यहाँ 7 डेसम्मको कारोबारको तपाईँलाई विवरण दिन्छ र 14 डेमा क्लिक गर्नुभयो भने यदि 14 डेमा क्लिक गर्नुभयो भने 14 दिनसम्मको कारोबारको चाहिँ विवरण दिन्छ। 30 दिनमा क्लिक गर्नुभयो भने 30 दिनसम्मको कारोबारलाई यहाँनिर तपाईँको सबै विवरण यहाँनिर दिइदिन्छ। अब तपाईँहरूलाई अघिल्लो वर्ष या 2 वर्ष अगाडिको यदि तपाईँले कारोबारको विवरण हेर्न चाहनुभयो भने त्यसको लागि यहाँनिरको साइडको 3वटा यो लाइनहरू देखिराख्नु भएको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरूलाई के अप्सनहरू दिएको छ, फ्रम डेट र टु डेट भनेर, कहिलेदेखि र हालसम्मको। तपाईँले जस्तै मानौ 2024 को हेर्न खोज्नुभयो, 2024 भनेर तपाईँले सिलेक्ट गर्नुभयो। 2024 को हेर्नुको लागि तपाईँले 2024 को कुन महिनाको कारोबार हो त्यो महिना सेलेक्ट गर्नु पर्यो। पहिला यहाँनिर 2024 क्लिक गर्नुभयो, त्यसभन्दा पछि यहाँ महिना सेलेक्ट गर्नलाई यसरी चाहिँ क्लिक गर्नु। 2024 को हामी जनवरीमा जाउँ ल, 2024 को जनवरी 1लाई सेलेक्ट गरौँ। 2024 को जनवरी 1लाई सेलेक्ट गरेर त्यसभन्दा पछि हामीले 31लाई क्लिक गर्नुपर्ने हुन्छ। यदि साथीहरू तपाईँहरू एक वर्षकै हेर्न खोजिराख्नु भएको छ भने हामी एक वर्षकै तपाईँले जनवरीको 1लाई र डिसेम्बर तपाईँले 31लाई सेलेक्ट गर्नुभयो भने त्यसरी देखाउन सक्दैन यसले है। त्यो कुरामा तपाईँहरू चाहिँ एकदम कन्फर्म हुनुहोस्। हामीले हेर्नको लागि महिना टु महिना 2024 को जनवरीको मात्रै पहिला त्यो महिनाको हेर्नु पर्यो, त्यसभन्दा चाहिँ फेब्रुअरी महिना मात्र हेर्नलाई 1 देखि 31 त्यसरी यसरी सेलेक्ट गर्नु होला हैन। तर एकै वर्षको एकैचोटि त्यसरी त्यहाँ दिँदैन। त्यसको लागि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसक्नुभन्दा पछि अप्लाईमा क्लिक गर्नुहोस्। अप्लाईमा क्लिक गरिसक्यो भन्दा पछि तपाईँको यहाँ विवरण यसरी सो गरिसकेको छ साथीहरू। यसरी तपाईँहरूले आफ्नो ई सेवामा पुरानोभन्दा पुरानो स्टेटमेन्टलाई यसरी हेर्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला, भिडियोलाई सेयर गर्न नभुल्नुहोला, भिडियोमा मिठो कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियोहरूमा यस्तै फेरि मिल्ने नै छौँ। आजको भिडियोमा यति नै, धन्यवाद।